चाहिँ गाह्रो छ। र किसानहरूले अर्को कुरा चाहिँ के भन्दा जग्गा भाडामा लिएर व्यावसायिक फलफुल खेती गर्न धेरै आकर्षित हुनुहुन्न, किन भन्दा यो त 20 वर्ष 30 वर्षको कुरा छ भने जग्गा धनीले चाहिँ बरु बाँझै रहोस् तर हामीले चाहिँ यसलाई दिँदैनौँ जस्तो कुराहरू हुने, अथवा दिइहाल्यो भने 20 वर्षसम्ममा त के हुने हो, जग्गै गइहाल्ने हो कि भन्ने कुरा चाहिँ जुन जग्गा धनीलाई चाहिँ यो भित्रभित्र चाहिँ डर हुँदो रहेछ। त्यसले गर्दा बरु जग्गा बाँझै रहने तर पनि जग्गा भाडामा नदिने अथवा आफूले खेती नगर्ने, त्यो कारणले गर्दा हाम्रा किसान दाजुभाइहरूले यो अहिले चलिरहेको तीन आर्थिक वर्षमा चाहिँ जग्गै प्राप्त गर्न सक्नु भएन, जसले गर्दा कार्यक्रम चाहिँ एकदम प्रभावित भयो। जसको जग्गा 20 रोपनीभन्दा बढी छ उहाँहरू लाभान्वित हुनुभयो, जसको छैन उहाँहरू चाहिँ लाभान्वित हुन सक्नु भएन। त्यसलाई त्यो गाँठो फुकाउनका लागि चाहिँ हामीले यो दात्री संस्थासँगै पुर्याउनु पर्ने हुन्छ। हामीले यहीँ फुकाएर हुँदैन, यहाँ हुँदै स्टेप हुँदै काठमाडौँ हुँदै चाहिँ यो हामीले चाहिँ दात्री संस्थासँग पुर्याउँदा हामीले चाहिँ अहिले चाहिँ कम्तीमा पनि पहाडी क्षेत्रहरूमा 10 रोपनीसम्म राखौँ त व्यावसायिक खेती हुने क्षेत्र 10 रोपनी भयो भने चाहिँ किसानहरूले चाहिँ अलिकति एक्टिभ भएर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने उद्देश्यले त्यो फुकाउनको लागि दुईवटा कुरा, एउटा ग्राफ्टिङ बिरुवाको अल्टरनेटिभ बिजु बिरुवा, एउटा चाहिँ 20 रोपनीलाई 10 रोपनी। यदि आगामी दिनमा ती दुईवटा पक्षहरू चाहिँ हाम्रो खुलेर आइदियो, हामीले जुन रूपमा सोचेर पठाएका छौँ त्यही रूपमा आइदियो भने अबका 3 वर्ष 2029सम्म चाहिँ अझै परियोजना अझै 3 वर्ष छ, यो अवधिमा चाहिँ हामीले उल्लेखनीय, यो अवधिमा छुट्टिएको उल्लेखनीय प्रगति चाहिँ हासिल गर्न सक्नेछौँ।
ल, धन्यवाद। मैले यहाँ स्पष्ट पार्नुपर्ने दुईटा विषय मात्रै बाँकी भयो भन्ने लाग्छ। एउटा विषय भनेको म आउने बित्तिकैबाट तपाईँले नयाँ के गर्नुभयो भन्ने विषय के हो भने हामी वैशाखको 2 गते चाहिँ पदबहाली गऱ्यौँ। पदबहाली गर्दा बजेट निर्माणको प्रक्रिया सुरु भइसकेको थियो र आर्थिक वर्षको अन्तिममा चाहिँ बजेट कार्यान्वयनको चापाचाप थियो। त्यसैले कार्यान्वयन गर्नु नै पहिलो कर्तव्य थियो र नयाँ योजना अन्तर्गत हामीले केही किसानहरूलाई राहत हुने गरी, किसानलाई अनुभूति हुने गरी केही कार्यक्रम चाहिँ ल्याउँ भन्ने कुरामा चाहिँ हामीले लाग्यौँ, जसको सविस्तार व्याख्या चाहिँ हाम्रो श्रीमान सचिवज्यूले गरिसक्नु भएको छ। र नयाँ कार्यक्रम भनेको अहिलेको बजेट ल्याउने काम नै यो 100 दिनको काम हो र बजेटमा चाहिँ हामीले केही किसान मैत्री चाहिँ कार्यक्रमहरू ल्याएका छौँ भन्ने कुरा चाहिँ म यहाँसँग राख्न चाहन्छु। र अर्को कुरा, हामीले जुन राहत उपलब्ध गराउँछौँ, राहतका विषयमा चाहिँ हामी अब यो राहतमा धेरै जान सकिने अवस्था छैन। यसका निम्ति हामीले बिमा कार्यक्रमलाई नै पहिलो प्राथमिकता राखेका छौँ। यस विषयमा सचिवज्यूले धेरै कुरा चाहिँ भनिसक्नु भएको छ। अब उत्पादनमा आधारित जुन अनुदान कार्यक्रम छ, यो अनुदान कार्यक्रम चाहिँ अहिले हामी किसानहरूलाई अहिले अलिक उत्साहित बनाउनका निम्ति, व्यवसायमा स्थापित हुनका निम्ति केही सहयोग चाहिँ गरेका छौँ र हामी चाहिँ यसलाई नियमित सधैँभरि निरन्तर चलाइरहने कुरा भन्दा पनि हामी चाहिँ उहाँहरूलाई प्राविधिक सहयोग गर्छौँ, यान्त्रिकरण चाहिँ गर्छौँ, जसले गर्दाखेरि उहाँहरू चाहिँ स्थापित हुन सक्नुहुन्छ र सधैँभरि उहाँहरूलाई चाहिँ राहत उपलब्ध गराएर अथवा सहुलियत उपलब्ध गराएर उहाँहरूलाई स्थापित गर्न सकिँदैन। उहाँहरूलाई चाहिँ आफै स्थापित हुन सक्ने गरी चाहिँ काममा लगाउने गरी अब हामीले त्यो कार्यक्रम चाहिँ ल्याएका छौँ। यो अब कतिपय अब उत्पादन बढ्दै गएको छ, त्यस कारणले 5 रुपियाँभन्दा पनि अब हामीले छुट्याएको बजेट विनियोजन गर्दाखेरि त्यो पुरै 5 रुपियाँ चाहिँ नपुगेको हुनसक्छ र यसलाई चाहिँ हामी बिस्तारै उहाँहरूलाई स्थापित हुने गरी त्यहाँ चाहिँ सस्टेनेबल हुने गरी चाहिँ कार्यक्रम
पाटो होइन। तर त्यति भनिरहँदा किसानको खल्ती पनि अलिकति बलियो भयो नि हजुर, होइन? यो महँगिएको किन पनि म हजुरहरूलाई भन्छु कि जस्तो तत्कालीन हाम्रो महानिर्देशक सम्झना कुमारी काफ्ले हुनुहुन्थ्यो, पशु सेवा विभागको महानिर्देशक, उहाँको पहलमा चाहिँ के भएको थियो त भन्दाखेरि स्वास्थ्य प्रमाणपत्र जारी नभएको खसी बोका चाहिँ भारतबाट नेपालमा आउन नदिने भनेर उहाँले चाहिँ एकदम कठोर निर्णय, एकदम गाह्रो भएको थियो उहाँलाई, तर उहाँले त्यो निर्णय गरिदिनु भयो कि। त्यसपछि के भयो त भन्दाखेरि हजुर जति पश्चिम लाग्नुहुन्छ नि, कर्णाली र सुप जानुभयो भने हामीले जिरो इन्भेस्टमेन्टमा कि एउटा पिपिआर खोप र एउटा जुकाको चक्की मात्र खुवाएर पनि मजाको राम्रो खसी बोका उत्पादन भइरहेको देख्नुहुन्छ होइन। कतिजना जानुभएको छ हजुरहरू, जानु भएको छैन भने हजुरहरूलाई आह्वान गरेँ है। हाम्रो इन्टरनल प्रोडक्सन के भयो त भन्दा त्यहाँको किसानले कहिले मोल पाएको थिएन कि होइन, 400, 300, 350मा चाहिँ उहाँहरूले लाइभ वेट बेचिराख्नु परेको थियो कि।
मूल्य नै पाएको।
अब के भइदियो त भन्दाखेरि जस्तो दुईटै चिज जोडिएर आउँछ। हजुरले केराको चिज सोध्नु भएन है, केराको पनि मोल बढिया छ, केजीमा केरा बिक्या छ कि अहिले। यो दुईटै चिज किन भयो त भन्दा त्यहाँ रोकियो। अब यहाँनिर किसानलाई के भयो त भन्दा यसको बाटो रहेछ, यहाँबाट मैले कमाउने रहेछु भनेर उहाँहरूले चाहिँ प्रोडक्सन बुस्ट गरिराख्नु भएको छ। अब अहिले सुरुमा हामीलाई यो सेटब्याक हो कि मलाई पनि गाह्रो हुन्छ, 4 केजी कुखुराको मासु आउने पैसामा गएर 1 केजी खसीको मासु किन्नुपर्छ होइन। तर त्यति भनिरहँदाखेरि अबको 2 वर्षमा हाम्रा किसानले नै, जस्तो गण्डकी त बाख्राको लागि एकदमै राम्रो पोटेन्सियल एरिया हो कि, विशेष गरेर तनहुँ गोर्खामा एकदमै राम्रो गोर्खा बाख्रा चाहिँ उत्पादन हुन्छ होइन। यो हकमा चाहिँ हाम्रा किसानको कपासिटी बढ्यो भने समग्रमा त प्रदेश नै धनी हो नि त, हामी पनि धनी हुने हो कि, त्यसरी बुझिदिनु होला। अनि किनेर पनि खाइदिनु होला है, 1500 भयो भन्दैमा खसीको मासु चाहिँ नखाने नगरिदिनु होला, खाइदिनु होला।